नमस्कार, आज हामी नेपालको तथ्यांक विषयमा चर्चा गर्नेछौँ। जुनसुकै योजनाको आधार तथ्यांक हो। तथ्यांक आफैले देशको प्रगति गर्ने होइन, तर देशलाई कसरी अघि बढाउने भन्नेतर्फ यसले मार्गनिर्देशन गर्न सघाउ पुर्‍याउँछ। तथ्यांकको महत्त्व बढ्दै गएकाले नै 21औं शताब्दीलाई सूचना र प्रविधिको समय भन्ने गरिन्छ। विश्वका थुप्रै देशले सूचना र प्रविधिलाई निकै महत्त्व दिएका छन्, जसले गर्दा आर्थिक रूपमा प्रगति गरेका छन्। तर नेपालमा भने अझै पनि तथ्यांकको महत्त्व बुझेको देखिँदैन। नेपालको तथ्यांक प्रणालीमा समस्या रहेको लामो समयदेखि प्रश्न उठ्दै आए पनि अझै सुधार गरिएको छैन भन्ने पछिल्लो उदाहरण कृषिको तथ्यांकलाई लिन सकिन्छ। नेपालको कुल गृहस्थ उत्पादनमा झन्डै 25% योगदान दिने कृषि क्षेत्रको तथ्यांक अविश्वसनीय देखिन्छ। कृषि तथा पशुपन्छी मन्त्रालयले हरेक वर्ष सार्वजनिक गर्ने तथ्यांक हजुवा देखिएको छ। उक्त मन्त्रालयले सार्वजनिक गर्ने तथ्यांकमा मुख्य खाद्यान्न बालीमा आत्मनिर्भर जस्तो देखिने गरे पनि वास्तविकता त्यस्तो छैन। यस्तो समस्या कृषि क्षेत्रमा मात्र नभई अन्यमा पनि पाइन्छ। यसले गर्दा नेपालको अर्थतन्त्रको भविष्यवाणी गर्न नसक्ने खालको बनाएको छ भने नीति निर्माणमा पनि अस्पष्टता थप्ने गरेको छ। भरपर्दो तथ्याङ्कको अभावमा अर्थतन्त्र समस्याको खाडलमा जाकिन लाग्दा पनि नीति निर्माताले पत्तो नै नपाउने अवस्था नआउला भन्न सकिँदैन। नेपालको अर्थतन्त्र विकासमा कृषि क्षेत्रको योगदान निकै ठुलो छ, तर कृषि उत्पादन र उत्पादकत्व तथ्याङ्क नै मिथ्याङ्क हुँदा कृषि उत्पादन बढाउने वा कस्ता नयाँ प्रविधिको प्रयोग गर्ने भन्ने बारे अन्यल हुन्छ। यसले गर्दा सरकारले लिएका नीति तथा लक्ष्यहरू पुरा हुँदैनन्, साथै यसले समाजमा द्वन्द्व सिर्जनाको अवस्था ल्याउँछ। सही तथ्याङ्कको अभावमा मूल्य वृद्धिलाई नियन्त्रण गर्न असम्भव हुन्छ। अहिले नेपालमा यही भइरहेको छ। नेपालमा कृषि क्षेत्रको तथ्याङ्क सङ्कलन विधि पनि भरपर्दो छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका एकजना उच्च अधिकारीले कृषि तथ्याङ्कमा राज्यले लगानी नगरेको बताएका छन्। कृषि ज्ञान केन्द्रमा काम गर्ने कर्मचारीले दिएको सूचनाको भरमा देशको कृषि तथ्याङ्क बन्ने गरेको छ। यस्तो अनुमानको तथ्याङ्क कृषि विभाग मन्त्रालयसम्म पुग्छ। मन्त्रालयले यसकै आधारमा हरेक वर्ष कृषि उत्पादन के कस्तो भयो भन्ने तथ्याङ्क सार्वजनिक गर्छ। मन्त्रालयले हरेक वर्ष देशभरि उत्पादन भएका खाद्यान्न बालीदेखि गाई भैँसी कुखुराका अन्डासम्मको तथ्याङ्क सार्वजनिक गर्छ। सोही तथ्याङ्कलाई सरकार, दाता एवं गैर सरकारी क्षेत्रले उपयोग गर्ने गर्छन् र त्यसकै आधारमा नयाँ योजना पनि बन्ने गर्छन्। यस्तो अभ्यास हेर्दा नेपालका नीति निर्माणका लागि तथ्याङ्कको महत्त्व नबुझेको देखिन्छ। वास्तविक तथ्याङ्कका आधारमा योजना तथा कार्यक्रम निर्धारण गर्ने प्रणाली बस्न सकेको छैन। कुनै पनि मुलुकले निर्धारित लक्ष्य प्राप्त गर्न सही तथ्याङ्क हुनुपर्छ। यसको सङ्कलनदेखि प्रशोधनसम्म सही पद्धतिको उपयोग भएको हुनुपर्छ। आखिर जुनसुकै क्षेत्रमा भए पनि तथ्याङ्कमा मनपर्दी गर्ने बित्तिकै समस्या सिर्जना भइ नै हाल्छ। यस्ता तथ्याङ्कले कुनै पनि बेला मुलुकलाई दुर्घटनामा पुर्याउन सक्छ। गलत तथ्याङ्कको आधारमा काम गर्नुपर्दा राज्यको स्रोत बालुवामा पानी हाले सरह हुन्छ। जति लगानी गर्दा पनि नतिजा देखिँदैन। पछिल्लो समयमा कृषि क्षेत्रमा ठूलो लगानी भइरहेको देखिन्छ। यस्तो हुँदाहुँदै पनि नतिजा नदेखिनु नै गलत तथ्याङ्ककै कारणले पो हो कि? त्यसैले राज्यको स्रोत सही ठाउँमा उपयोग गर्नेदेखि देशलाई आर्थिक समृद्धितर्फ लैजान तथ्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ भन्नेतर्फ ध्यान जान आवश्यक हुन्छ। जतिसक्दो बढी गुणस्तरीय तथ्याङ्क लिने व्यवस्था मिलाउनु राज्यको दायित्व हो। देखाउनकै लागि तथ्याङ्क सार्वजनिक गर्नुको कुनै अर्थ हुँदैन। धन्यवाद।